नमस्ते, म बसन्त आचार्य। कार्यक्रम मन मन्थनको अर्को एउटा श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। हामी विभिन्न खाले विषयवस्तुहरूमा अलिकति फरक ढङ्गले कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी खास गरी डिजिटल लर्निङ, पछिल्लो समय सिकाइका केही नयाँ नयाँ प्लेटफर्महरू पनि बन्दै आएका छन् र त्यसलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, हामीले अध्ययन अनुसन्धानको दायरालाई चाहिँ कसरी अलिकति फराकिलो बनाउन सक्छौँ र डिजिटल्ली हामीले आफूलाई चाहिँ सिकाइसँग र अनुसन्धानसँग डिजिटल कुराहरूलाई जोडेर लैजान सक्छौँ भन्ने विषयमा सँगसँगै कुरा हुँदै जाँदा थप विषयमा पनि हामी कुराकानी गर्नेछौँ। काठमाडौँ युनिभर्सिटीमा डिजिटल लर्निङ ल्याबको लिड गर्नुभएको छ उहाँले र त्यहाँको चाहिँ सहप्राध्यापक पनि हुनुहुन्छ डाक्टर सुशिल श्रेष्ठ, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, thank you.
यो डिजिटल सिकाइको बारेमा हामी कुरा गर्दैछौँ। के डिजिटल सिकाइ भनेको?
यो चाहिँ हजुरको अब हामी पहिला ट्रेडिसनल अप्रोचबाट पढ्दै आयौँ। डिजिटल सिकाइमा चाहिँ अब डिजिटलको टुल्सहरू, डिजिटलको टेक्नोलोजीहरूलाई चाहिँ कसरी प्रयोग गर्ने होइन। अब म त आइटीको रिसर्चर भएको हुनाले हामी त अलिकति डिजाइन र डेभलपमै बढी फोकस हुन्छौँ र अहिले डिजिटल लर्निङ रिसर्च ल्याबले चाहिँ विभिन्न अनुसन्धानहरू स्पेसली यो टिचर्सहरूलाई, स्टुडेन्ट्सहरूलाई चाहिँ कस्तो खालको प्लेटफर्म बनाउँदाखेरि चाहिँ उनीहरूको डिजिटल लर्निङबाट चाहिँ स्किल्स डेभलप हुन्छ भनेर यसमा हामीले कामहरू गरिरहेछौँ।
डिजिटल लर्निङ भनेको चाहिँ के रहेछ?
डिजिटल लर्निङ भनेको अब हाम्रो इन्टरनेटमा धेरै कन्टेन्टहरू हुन्छ होइन। अब त्यसलाई त्यो कन्टेन्टहरूलाई चाहिँ अब हामीले लिएर आफ्नो नलेजलाई चाहिँ अपग्रेड गर्ने होइन। त्यहाँ चाहिँ धेरै रिसोर्सेसहरू छ। सो त्यो रिसोर्सेसको चाहिँ म्याक्सिमम् युज गरेर आफ्नो वृद्धि विकास गर्नेलाई नै अब डिजिटल लर्निङ हामी भन्न सक्छौँ।
नेपालमा चाहिँ जस्तो एकाडेमिक सेक्टरमा यसको उपयोग कस्तो देख्नुहुन्छ? जस्तो यहाँले त यो विषयमा धेरै रिसर्चहरू पनि गर्नुभएको छ।
हजुर, नेपालमा डिजिटल लर्निङको अझ बढी उपयोग छ जस्तो लाग्छ मलाई, किनकि हाम्रो देशको तपाईँले बनावट हेर्नुभयो भने 7वटा प्रदेश छ र जोग्राफिकली अलिकति यो इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि डिजिटल डिभाइड चाहिँ एकदमै ठुलो प्रब्लम हो। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा डिजिटल लर्निङको थ्रुबाट चाहिँ हामीले एसेस टु एभ्री वान होइन, अनि चाहिँ डिफ्रेन्ट प्रदेशहरूमा पनि हामीले मजाले चाहिँ डिजिटल लर्निङको रूपबाट चाहिँ हामीले एजुकेसनहरू दिन सक्छौँ। यसको लागि हामीलाई अब बेसिक इन्फ्रास्ट्रक्चर जस्तै इन्टरनेट पेनिट्रेसनदेखि लिएर चाहिँ अब बेसिक इन्फ्रास्ट्रक्चर त बनाउनै पऱ्यो, सुरुमा इन्भेस्ट लाग्छ, तर त्यो भइसकेपछि डिजिटल डिभाइडलाई चाहिँ मिनिमाइज गर्न चाहिँ यसले ठुलो रोल खेल्छ।
अहिले जस्तो हाम्रो युनिभर्सिटीको कुरा भयो, कलेज स्टुडेन्टहरूले चाहिँ कसरी चाहिँ डिजिटल लर्निङमा चाहिँ उहाँहरू कतिको जोडिएको पाउनुहुन्छ यहाँले चाहिँ?
अहिले यो हजुरको अहिलेको एजुकेसनमा चाहिँ अब यो डिजिटल आर्काइभको यो वृद्धिले गर्दाखेरि चाहिँ रिसोर्सेसहरू अथाह इन्टरनेटमा पाइन्छ, डिफ्रेन्ट अनलाइन कोर्सेसहरू छ। प्लस अहिले यो एआई टुल्सले गरेर चाहिँ तपाईँलाई केही कुराहरू जान्न मन लाग्यो भने चाहिँ एउटा सामान्य प्रम्प्टमा चाहिँ तपाईँले त्यो कुराहरू पाउने भएको हुनाले चाहिँ डिजिटल लर्निङ, डिजिटल माध्यमबाट सिक्ने चाहिँ अझ बढी चाहिँ अहिले चाहिँ स्टुडेन्टमा चाहिँ बढी देखिया छ। हाम्रो युनिभर्सिटीमा पनि त्यही हो, हामी एक्सप्लोर गर्न सक्छौँ, इन्फर्मेसनहरू पाउन सक्छौँ डिफ्रेन्ट माध्यमहरू युज गरेर, अनि ठुलो अथाह डिजिटल आर्काइभ बनेको छ। त्यसले गर्दाखेरि हामी डाइभर्स इन्फर्मेसनहरू चाहिँ हामी विभिन्न सोर्सबाट पाउन सक्छौँ। यसले एकदम कम समयमा चाहिँ अहिले डिजिटल लर्निङले चाहिँ एकदम ठुलो हाइट क्रिएट गरिरहेको छ। यो चाहिँ नेपालमा मात्र होइन कि यो ग्लोबल्ली नै यो चाहिँ ट्रेन्ड चाहिँ एकदम बढ्दछ।
तर जस्तो अहिले हाम्रो पनि विश्वविद्यालयको कलेजहरूको संरचना हेऱ्यो भने यसलाई जोड्न सकेको देखिँदैन नि त। अहिले पनि क्लासमा जाने, पढाउने, किताबहरू नै उ गर्ने, अब स्टुडेन्टहरूलाई रिसर्चसँग जोड्ने अनि डिजिटल लर्निङ अब यसरी चाहिँ लर्निङ गर्न सकिन्छ भन्ने अब त्यस्तो त्यति धेरै देखिँदैन नि त।
हाम्रोमा एउटा चाहिँ अहिले मैले जोग्राफिकल कुराहरू गरेँ, जस्तै 7वटा प्रदेश पनि सबैमा त एउटै खालको इन्फ्रास्ट्रक्चर छैन। हाम्रो अलिकति बागमती प्रदेश अलिकति वेल इक्विप्ड छ विभिन्न कारणले, अब राजधानी भएको कारणले पनि, अब विभिन्न कारणले होला। अब जोग्राफिकली अरूहरूलाई चाहिँ अलिकति हामीले सँगै बाँध्न चाहिँ अलिक गाह्रो भएको छ र यसलाई चाहिँ यो प्रब्लमलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ अहिले हामीले इन्फ्रास्ट्रक्चरहरू सेटअप गर्नुपर्छ विभिन्न प्रदेशमा र त्यो प्रदेशको इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ इन्टिग्रेटेड सिस्टम बनायो भने सुरुमा अलिकति इन्भेस्ट लाए पनि हामीले धेरै कुराहरू जोड्न सक्छौँ। अब अलिकति समन्वय पनि कमी जस्तो लाग्छ मलाई।
होइन। अनि फेरि भ्याली बाहिर अलिकति IT राम्रो बुझेको म्यान पावरको पनि अलिक कमी नै जस्तो लाग्छ मलाई। सो त्यो हिसाबले अलिकता डिस्ट्रिब्युटेड अप्रोचमा हामी जानुपर्छ। त्यो भयो भने हामीले धेरै कुराहरूलाई हामीले एकदम within a short span of time हामीले इम्प्रुभ गर्न सक्छौँ। पहिला अवेरनेस हुनु पऱ्यो, त्यसपछि प्रपर बजेट एलोकेसन हुनु पऱ्यो, अनि ह्युमन रिसोर्सलाई प्रपरली युटिलाइज गर्न सक्नु पऱ्यो, अनि डिस्ट्रिब्युटेड ह्युमन रिसोर्स हुनु पऱ्यो। यो सबै कुराहरूलाई वेल प्लान गऱ्यो भने हामीले नेपालमा चाहिँ हजुरको यो धेरै कुराहरूलाई हामी इम्प्रुभ गर्न सक्छौँ।
जस्तो डिजिटल लर्निङमा चाहिँ हामीले हेरेको जस्तो त्यसमा रिसर्च गर्न सकिन्छ होइन, कुनै पनि कुराहरूको चाहिँ एनालाइज गर्न सकिन्छ, अरू धेरै कुराहरू हुन सक्छन्। तर हामीले नर्मल्ली अहिले यसो प्रयोग गरेको हेरियो भने कस्तो देखिन्छ भन्दाखेरि आफूलाई केही इन्फर्मेसन चाहियो त्यो कुराहरू मात्रै तान्ने, त्यो कुराहरू मात्रै चाहिँ अध्ययन गर्ने देखिन्छ नि त। यो यस्तो ग्याप यहाँलाई फिल हुन्छ कि हुँदैन?
यो स्टुडेन्टको हिसाबले चाहिँ उहाँहरूलाई दिएको टास्कहरू अब असाइनमेन्टदेखि लिएर एक्जाममा पढ्नको लागि त्यो युज गरेको पाइन्छ। अब तपाईँले टिचरको हिसाबले हेर्ने हो भने चाहिँ म के भन्न चाहन्छु भने टिचरले चाहिँ यो हजुरको डेलिभरी आफ्नो पेडागोगीलाई नै इम्प्रुभ गर्नको लागि चाहिँ अब कन्टेन्टलाई हामीले अपग्रेड गर्नुपर्छ। कन्टेन्टलाई अब चाहिँ इन्हान्स गर्ने, अब अलिकति करिकुलमलाई मोडिफाई गर्ने, त्यो गर्न त टिचर आफै एक लेभल त अगाडि जानु पऱ्यो नि त। सो त्यो गर्नको लागि चाहिँ हामीले त्यो डिजिटल रिसोर्सेसहरू युज गर्न सक्छौँ। प्लस हाम्रो डिफ्रेन्ट ए.आई. टुल्सलाई पनि हामीले प्रपरली युटिलाइज गरेर चाहिँ डेलिभरीलाई इन्हान्स गर्न सक्छौँ टिचरको हिसाबले भने। यता स्टुडेन्टको हिसाबले चाहिँ कस्तो खालको नलेज उनीहरूले चाहिँ खोजिरहेछ त्यसको त्यो पाउनको लागि चाहिँ त्यसरी चाहिँ प्रयोग गर्न सकिन्छ।
अब जस्तो डिजिटल लर्निङ भनेपछि अब हामीले डिजिटल्ली होइन, चाहे युट्युबबाट हुनसक्छ, अन्य माध्यमहरूबाट हुनसक्छ, हामीले विभिन्न माध्यमहरूबाट चाहिँ अध्ययन गर्न सक्छौँ र नयाँ कुराहरू सिक्न सक्छौँ अथवा आफूलाई चाहेको ज्ञान चाहिँ लिन सक्छौँ, होइन सुशील सर? तर अहिले पछिल्लो समय चाहिँ डिजिटल लर्निङ भनेको ए.आई. नै हो कि के हो जसरी चाहिँ देखिन्छ नि त। यो के ए.आई.को भूमिका अलिक बढी हुँदो रहेछ क्या डिजिटल लर्निङमा?
होइन, अब अहिले विगत केही समयदेखि चाहिँ अब जेनेरेटिभ ए.आई.को टुल्सहरू एकदमै धेरै व्यापक रूपमा चाहिँ बनेको छ, जसमा चाहिँ अब एलएलएम लार्ज ल्याङ्ग्वेज मोडल प्रयोग भएर चाहिँ अब त्यो डेटाबेसमा चाहिँ अब ह्युज अमाउन्ट अफ इन्फर्मेसन अनुसार चाहिँ त्यो नलेज सिकिङको लागि चाहिँ बढी प्रयोग भएको छ। सो डिजिटल लर्निङ ओभरअल भन्दाखेरि चाहिँ यसलाई हामीले सिङ्क्रोनस र एसिङ्क्रोनसमा लान सक्छौँ र यो चाहिँ कम्बिनेसन अफ बोथ नै भन्छु म। त्यो हिसाबले सिङ्क्रोनसमा चाहिँ अब रियल टाइम चाहिँ लर्निङ हुन्छ भने एसिङ्क्रोनसमा चाहिँ मोर लाइक कन्टेन्टहरू तपाईँले तयार गरेर कतै राख्नुहुन्छ र आफ्नो अनुकूलमा चाहिँ त्यो कन्टेन्टहरूलाई चाहिँ हामी हेर्न सक्छौँ।
अब एकातिर हामी डिजिटल लर्निङको युगमा प्रवेश गर्दैछौँ अथवा त्यो युगमा छौँ र त्यो कुरालाई नै प्रायोरिटी दिनुपर्छ भनेर हामी बोल्दै आएका छौँ र त्यो हो पनि। अनि फेरि एकातिर चाहिँ अहिले पनि देखियो भने होइन ए.आई.को प्रयोग गर्नु हुँदैन, यसले क्रिएटिभिटी लगायत धेरै कुराहरूमा चाहिँ यसले चाहिँ एउटा अब्सट्याकल्स भनौँ न निम्त्याउँछ भन्ने छ नि त। यो बुझाइको कुरा अथवा यसलाई कसरी लिनुहुन्छ यहाँले चाहिँ?
यसमा यस्तो छ, मेरो चाहिँ यसमा धारणा के छ भन्दाखेरि हामीले एक्जिस्टिङ जुन टेक्नोलोजीहरू छ नि त्यसलाई प्रयोगै गर्नुहुन्न भन्ने चाहिँ जस्तो लाग्दैन मलाई। तर हामीले ए.आई. टुल्सलाई चाहिँ अलिकति एसिस्टिभ टेक्नोलोजीको रूपमा प्रयोग गर्न सक्छौँ, भनेको आफ्नो नलेजलाई इन्हान्स गर्नको लागि होइन। अब यसको लागि पनि धेरैवटा टुल्सहरू छ होइन, त्यहाँबाट चाहिँ इन्फर्मेसनहरू डिफ्रेन्ट टुलबाट निकाल्ने, कम्पेरेटिभ एनालाइसिस गर्ने, आफ्नो बुझाइलाई त्योसँग म्याचिङ गर्ने होइन, आफ्नो बुझाइलाई कसरी अपग्रेड गर्ने, त्यो हिसाबमा लिन सके त राम्रै हो। तर अब त्यो टुललाई नै कम्प्लिटली डिपेन्डेन्ट भएर त्यहाँबाट जे आयो त्यही प्रस्तुत गर्ने गऱ्यो भने चाहिँ अलिकति अल्छी पनि बनाउँछ, अलिकति मोर डिपेन्डेन्ट बनाउँछ, त्यसले क्रिएटिभिटी नै किल गर्छ। तर टाइम एफिसियन्टको हिसाबले त त्यो त चाहिँ एउटा राम्रै पनि हो, किनकि मलाई केही कुरा आफै गर्नु पऱ्यो भने it takes a lot time भने मैले सुइटेबल टुल युज गरेर त मैले कम समयमा त्यो कुराहरू पाउन सक्छु। त्यसपछि त्यसलाई परिमार्जन गर्ने त छँदैछ। त्यो हिसाबले अलिकता एसिस्टिभ टेक्नोलोजीको रूपमा चाहिँ हामीले प्रयोग गऱ्यो भने यसले साँच्चीकै राम्रै आउटपुट दिन्छ जस्तो लाग्छ।
अहिले पनि कस्तो हुन्छ नि स्टुडेन्टहरूलाई चाहिँ होइन मलाई अब यो नलेज किन चाहियो र, मलाई जति बेला चाहिन्छ म चाहिँ ए.आई.मा गएर सर्च गर्छु अनि आखिर यो कुरा आइहाल्छ भन्ने चाहिँ देखिन्छ नि त। यसले उनीहरूको सिकाइलाई कमजोर बनाएको छ कि छैन त?
यसमा अब यो सबै कुराहरू चाहिँ पेडागोगी, करिकुलम डिजाइनसँगै म जोड्न चाहन्छु कि। जस्तै मेरो कुरा गर्नुहुन्छ भने मैले चाहिँ असाइनमेन्ट भन्दा पनि मोर लाइक प्रोजेक्ट वर्कहरू दिन्छु क्या, जसमा चाहिँ तपाईँको inquiry based learning, collaborative learning, active लर्निङको कन्सेप्टहरू युज हुन्छ। त्यो भयो भने कस्तो हुन्छ भने केही फिल्ड वर्कहरू हुनसक्छ अथवा केही केस स्टडिजहरू स्टडी गरेर त्यसलाई एनालाइसिस गर्ने हुनसक्छ। अनि त्यो भयो भने चाहिँ एसिस्टिभ टुल्सहरू पनि उनीहरूले रेफरेन्सको रूपमा चाहिँ हेर्न सक्छ, तर त्यसमै डिपेन्डेन्ट हुनु मात्र भएर त्यो गर्न सक्दैन त्यो कामहरू, होइन? किनकि त्यहाँबाट बुझेर कि प्र्याक्टिकल्ली पनि के इम्प्लिमेन्ट गर्ने भनेपछि केही न केही त्यहाँ ग्रुप वर्कहरू, कोलाबोरेटिभ लर्निङहरू, क्रिटिकल थिङ्किङहरू आउँछ, होइन? त्यो खालको टास्कहरू म दिन्छु। अब मैले सिम्पल पहिला जस्तै हामी पढ्दाखेरि जुन टास्कहरू हामीलाई दिन्थ्यो त्यही टास्कहरू दिएँ भने त उनीहरूले इजिली चाहिँ टुलहरू युज गरेर मजाले गर्छ। र अब कतिले त त्यसलाई बुझ्ने पनि प्रयास गर्छ, कतिले चाहिँ अब जे आयो त्यही बुझाउने पनि हुन्छ, होइन? हाम्रो ओभरअल टार्गेट भनेको चाहिँ जस्तो ब्लुम्स ट्याक्सोनोमीमा पनि अब अन्डरस्ट्यान्ड लेभल छ नि एउटा, होइन? हाम्रो त अब अन्डर ग्रेजुएटमा चाहिँ मेरो चाहना चाहिँ अन्डरस्ट्यान्डिङ लेभल त एटलिस्ट हुनु पऱ्यो स्टुडेन्टको भनेपछि टुलबाट पनि केही कुरा ल्याउन चाहिँ पाइयो, तर उसले उसको बुझाइ चाहिँ हुनु पऱ्यो। त्यसलाई क्रस चेक गर्न मैले त्यही कुरालाई चाहिँ प्रेजेन्ट गर, होइन, के बुझ्यो भनेर पनि भन्न सक्छौँ। अब अलिकति हामीले टास्कहरू दिने मोडालिटीलाई पनि अलिकति चेन्ज चाहिँ गर्नुपर्छ।
जस्तो इक्जाम्पलकै रूपमा हेरौँ न, जस्तो म्यानेजमेन्ट फ्याकल्टीसँग एआईलाई जोडेर अलिक नयाँ तरिकाले चाहिँ कस्तो गर्न सकिन्छ, यहाँसँग कुनै त्यस्तो उदाहरणहरू छ भने?
म्यानेजमेन्ट हजुरको यो अब एआईले त बेसिकली डेटा नै चाहिने हो, ब्याकबोन, होइन? अब त्यसमा चाहिँ जस्तो म्यानेजमेन्टसँग रिलेटेड पनि हामीले चाहिँ डिफ्रेन्ट कोर्सेसहरूलाई चाहिँ एआईसँग अलाइन गरेर अब त्यहाँबाट चाहिँ निस्किने त्यो म्यानेजमेन्टमा पनि डिफ्रेन्ट एक्टिभिटीहरू हुन्छ नि त। जस्तो बिजनेस पनि एउटा एक्जाम्पल हुनसक्छ, बिजनेसलाई कसरी म्यानेज गर्ने, त्यसमा अब इयर्स अफ डेटाहरू पनि हुनसक्छ, होइन? अनि त्यो डेटाहरूलाई पनि एनालाइसिस गरेर चाहिँ अब बिजनेसको प्रेडिक्सन गर्ने हुनसक्छ, होइन? त्यो कुराहरू जस्तै स्टक प्रेडिक्सन होला अथवा तपाईँको चाहिँ ट्रान्जेक्सन सिस्टमहरूलाई पनि एनालाइसिस गर्ने, होइन? ह्युमन रिसोर्सको कुराहरू पनि आउनसक्छ, म्यानेजमेन्टमै पनि पर्ने त्यो ह्युमन रिसोर्स मसँग धेरै मेरो कम्पनीमा टन्नै ह्युमन रिसोर्स छ भने उहाँहरूको पर्फर्मेन्सहरूको डेटा त हुन्छ नि त। भनेको त्यो डेटालाई चाहिँ हामीले प्रपरली चाहिँ सुइटेबल मेथडबाट चाहिँ त्यसलाई प्रपरली एनालाइसिस गरेर त्यहाँबाट मिनिङफुल आउटपुट निकाल्न सक्छौँ। त्यसरी चाहिँ हामीले म्यानेजमेन्टका डिफ्रेन्ट एक्टिभिटीमा पनि हामीले एआईको कन्सेप्टलाई हामी प्रयोग गर्न सक्छौँ।
तर त्यो लेभलको चाहिँ पाठ्यक्रमहरू निर्माण गर्ने यो विश्वविद्यालयहरूले चाहिँ अलिकति टेक्निकल्ली त्यसलाई जोडेर लैजाने त्यस्तो देख्नु भएको छ यहाँले अहिलेसम्मको?
म एउटा एआई रिसर्चर भएको हुनाले मैले बेसिकली काम गर्ने चाहिँ एजुकेसन फिल्डमा हो। एआईलाई एजुकेसनमा चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ, म एउटा एआईको विद्यार्थी भएको कारणले मैले कसरी हेर्छु भन्दाखेरि एआई चाहिँ अब एउटा स्पेसिफिक कोर्स भन्दा पनि एउटा यो एआई चाहिँ अब कम्प्युटरले पढ्ने भन्दा पनि एआई चाहिँ एउटा टुलको रूपमा चाहिँ हामीले डिफ्रेन्ट फिल्डमा, ताकि त्यो म्यानेजमेन्ट होस् अथवा ल होस् अथवा साइन्स फिल्डहरू भयो, होइन, म्यानेजमेन्ट फिल्डहरू, डिफ्रेन्ट फिल्डमा चाहिँ अब एआईलाई चाहिँ एउटा म्यान्डेटरी टुलको रूपमा चाहिँ हामीले गरेर सबै पाठ्यक्रममा चाहिँ at least basic understanding of AI, how it work भन्ने टाइपसँग पनि अलिकति हामीले त्यो करिकुलममा फिट गर्न सक्यौँ भने चाहिँ पहिलेदेखि अवेर गर्न सक्छौँ। त्यसपछि thousands of tools are available, होइन? अब त्यो टुलमा चाहिँ जस्तो अब मेरो फिल्डमा चाहिने टुल्सहरू म एक्सप्लोर गर्न सक्छु, होइन? म्यानेजमेन्टका त्यस्तै भयो, लका त्यस्तै हुन्छ भने चाहिँ त्यो टुलहरूमध्ये पनि त्यो कुन चाहिँ टुल चाहिँ मेरो एरिया डोमेनसँग चाहिँ अलिकति मेल खान्छ, त्यो मात्र हामीले आइडेन्टिफिकेसन गर्न सकेर त्यसलाई प्रपर युटिलाइज मात्र गराउन हामीले स्टुडेन्टलाई सिकायौँ, इभन फ्याकल्टीलाई भने पनि त्यसले सर्टेन एक लेभलसम्म चाहिँ इन्हान्स चाहिँ गर्छ।
जस्तो मेरो विषय के हो, मैले गर्नुपर्ने काम, जस्तो रिसर्च गर्ने हो भने त्यही खाले एआई टुल प्रयोग हुने भयो, अब कुनै चाहिँ पावर पोइन्ट बनाउनु भए त्यही टुल प्रयोग गर्नु पर्यो। त्यो नदेखेर अहिले त जुन जुन एआईको कुराहरू आउँछ त्यसलाई चाहिँ ओके गर्ने, एक्सेप्ट गर्ने, एकाउन्ट खोल्ने, चलाउने, प्राइभेसीको कुरा त अलि समस्या देखिन्छ।
त्यो चाहिँ अब मोर लाइक अब एक्सप्लोरेसनतिर गयो हामी, त्यो क्युरियोसिटी पनि होला। यो चाहिँ मैले बढी जस्तो स्कुलको टिचरहरूले प्रयोग गरेर मैले विभिन्न ठाउँमा चाहिँ स्कुलको टिचरहरूलाई चाहिँ ट्रेनिङ पनि दिइरहेको छु एआई इन एजुकेसनमा। त्यसमा चाहिँ टिचरहरूमा त्यो क्युरियोसिटी चाहिँ छ, होइन, टुलहरू मजाले प्रयोग गर्ने भन्ने कुराहरू, त्यो चाहिँ अलिकति क्युरियोसिटीतिर गयो। तर मैले उहाँहरूलाई जति पनि ठाउँमा म डिफ्रेन्ट वर्कसपहरू गर्छु, उहाँहरूलाई चाहिँ तपाईँहरूको गोल के हो, तपाईँहरूले के को लागि चाहिँ एआई टुल प्रयोग गर्न खोजिरहनु भएको छ, पहिला त्यो आइडेन्टिफाई गर्नुहोस्। त्यो आइडेन्टिफाई गरिसकेपछि त्योसँग रिलेटेड सुइटेबल टुल्सहरू एक्सप्लोर गरेर त्यसपछि त्यसलाई प्रपरली युटिलाइज गर्नतिर चाहिँ लाग्नु। सबै टुलहरू युज गर्ने पनि भएन, तपाईँलाई के कुरामा चाहिँ एउटा एसिस्ट चाहिएको छ, टेक्नोलोजिकल एसिस्टेन्ट चाहिएको छ, होइन, त्यसलाई चाहिँ वृद्धि विकास गर्नु भनेर नै हिँडिरहेको छु। अब उहाँहरूको तर्फबाट पनि एउटा यो नयाँ एउटा चाहिँ एउटा माहौल क्रिएट भयो नि त, यो पनि चलाउँ त्यो पनि चलाउँ भन्ने एउटा क्युरियोसिटीले गर्दा पनि अब सबै टुलहरूमा चाहिँ जानी नजानिकन लगइन गर्ने, चलाउने, एक्सप्लोर गर्ने भन्ने पनि एउटा किसिमको चाहिँ देखिएको छ।
अर्को एउटा समस्या जस्तो हामीले जुन ए.आई. प्रयोग गर्छौँ त्यसबाट आउने डेटाहरू चाहिँ क्रेडिबिलिटी भएको अथवा त्यस्तो खाले हुन्छ भन्ने त हुँदैन। त्यो कुरालाई चाहिँ हामीले सही तरिकाले पहिचान गर्न सकेनौँ भने अलिकति गलत म्यासेज जाने यो पनि त हुन सक्ने देखिन्छ होइन?
त्यही त, अब यसमा भेरिफिकेसन भ्यालिडेसन भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ कि। जस्तो अब ए.आई. टुल्सहरू त एउटा कुनै कन्टेक्स्ट, कुनै एउटा चाहिँ इन्फ्रास्ट्रक्चर अथवा एम्बियन्समा बनेको हुन्छ नि त, त्यहाँ एउटा त्यही किसिमका डेटाहरू फिट गरिरहेको हुन्छ। त्यही भएर कतिपय ए.आई. टुलहरू युज गर्दाखेरि त्यहाँबाट आउने जुन आउटपुटहरू चाहिँ हाम्रो माटो सुहाउँदो नहुन पनि सक्छ क्या। त्यही भएर त्यसलाई ब्लाइन्डली ट्रस्ट गर्ने भन्दा पनि त्यसलाई आफ्नो कन्टेक्स्टमा चाहिँ कसरी ढाल्न सकिन्छ त्यो गर्नु पऱ्यो। अब हाम्रो तर्फबाट चाहिँ अलिकति हामीले अब लोकल जुन डेटाहरू कलेक्ट गरेर चाहिँ त्यो पनि त्यो एलएलएममा चाहिँ फिट गर्नु पऱ्यो, ताकि अलिकति हाम्रो कन्टेक्स्ट ओरिएन्टेड आउटपुटको लागि चाहिँ अलिकति इजी होस् भन्ने हिसाब।
नेपालले त्यसमा के काम गरेको छ अहिले?
अब भइरहेछ के, अब यो अवेरनेस चाहिँ भएको छ पक्कै पनि होइन। अब अवेरनेस छ किनकि यो समस्या हो भनेर अब विभिन्न सङ्घ संस्थामा पनि यो कामहरू चाहिँ सुरु हुन थालेको छ। It takes time, किनकि अब हामीसँग चाहिँ एउटा इनफ डेटाको चाहिँ एउटा प्रब्लमै छ। पहिला त हामीले आर्काइभहरू बनाउनु पऱ्यो, त्यसपछि अलिकति कन्टेक्स्ट ओरिएन्टेड अथवा लोकलाइज टुल्सहरूमा हामीले अलिकति प्रमोट गर्नुपर्छ। हामीले लोकलाइज टुल्सहरू बनाउन सक्यौँ जहाँ चाहिँ हाम्रै स्कुलको पेरिफेरीकै चाहिँ रिलेटेड डेटाहरू फिट गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ अझ बढी चाहिँ यो टिचर्सहरूलाई चाहिँ कुनै क्वेरीहरू गर्दाखेरि, कुनै प्रम्प्टहरू हाल्दाखेरि ठ्याक्क हाम्रो कन्टेक्स्टलाई सुहाउने खालको इक्जाम्पल्सहरू चाहिँ आउन सकिन्छ। त्यो भएर यसमा चाहिँ अब काम गर्न एकदम जरुरी छ।
अब यो अलि ए.आई. भनेको हुन त यो धेरै पहिलादेखि नै थियो ए.आई. को कुराहरू, तर प्रचलनमा भर्खर भर्खर आयो। त्यति त्यो कारणले गर्दाखेरि पनि यो बढी चर्चा धेरै पहिला होइन यहाँले ए.आई. को बारेमा पढ्नु भएको त?
मैले ए.आई. अन्डर ग्रेजुएटमा पनि पढेँ, मास्टर्समा पनि पढेँ, मेरो गुरुहरूले पनि पढ्नुभयो, गुरुको गुरुहरूले पनि पढ्नुभयो। त्यो बेला हामीले कन्सेप्ट बुझ्यौँ, पास गऱ्यौँ। तर अब अहिले ए.आई. किन हाइटमा आइरहेछ भन्दाखेरि due to huge amount of data generated every day होइन। अब पहिला हाम्रो पालामा चाहिँ सोसियल मिडिया प्लेटफर्ममा जस्ट इनिसिएटेड, त्यहाँ अब लेस डेटा वेयर ग्यादर्ड, मभन्दा अगाडि त झन् एकदमै कम थियो। अब बिस्तारै धेरै थरीको डेटा जेनेरेट हुन थालिसकेपछि अब एउटा च्यालेन्ज पनि त्यो डेटालाई कसरी म्यानेज गर्ने, त्यो डेटाबाट कसरी मिनिङफुल इन्फर्मेसन निकाल्ने भन्ने पनि त एउटा च्यालेन्ज भयो नि त। सो त्यहाँनिर चाहिँ अब ह्युज अमाउन्ट अफ डेटा चाहिँ जेनेरेट भएको कारणले गर्दाखेरि चाहिँ ए.आई. को स्कोप बढ्दै बढ्दै गयो कि। अब चाहिँ त्यसलाई अटोमेसनतिर कसरी लाने, प्रिडिक्टिभ सिस्टमहरू, रिकमेन्डेड सिस्टमहरू, त्यो जुन डेटाहरू जुन बनेको छ त्यसलाई एनालाइसिस गरेर कसरी suitable decision making system, decision support सिस्टमहरू बनाउन सकिन्छ भनेर अहिले चाहिँ यो ह्युज अमाउन्ट अफ डेटा चाहिँ जेनेरेट भएको कारणले गर्दाखेरि ए.आई. को चाहिँ हाइट बढेको मेजर कारण चाहिँ त्यो हो।
अब यहाँले भने जस्तै जस्तो अब प्रपोजल पनि त्यसले गरिदिन्छ, विश्लेषण पनि त्यसले गरिदिन्छ, सबै कुरा त्यसले चाहिँ गरिदिन्छ भने अब यता चाहिँ मान्छेले के काम गर्ने त भनेको अथवा बेरोजगारी चाहिँ यसले निम्त्याउने हो कि होइन, अब त्यो पनि प्रश्न देखिन्छ नि त।
अनि यस्तो छ, यो एकदम जेन्युन नै हो यो कन्सर्न होइन, सबैलाई लाग्ने कुरा हो। मेरो यसमा बुझाइ चाहिँ के छ भने ए.आई.ले चाहिँ ह्युमेनलाई चाहिँ रिप्लेस गर्ने भन्दा पनि ए.आई. स्किल्ड ह्युमेन रिसोर्सले चाहिँ अर्को ह्युमेनलाई रिप्लेस गर्छ जस्तो लाग्छ होइन। कि म चाहिँ त्यसरी हेर्छु क्या। किन भन्दाखेरि जस्तै अस्ति एउटा इभेन्टमा मैले त्यो ए.आई. लको एउटा इभेन्टमा पनि मैले त्यही भनेको थिएँ कि हाम्रो त्यहाँ पनि अब जस्तो ए.आई. सिस्टम आएपछि त अब जजको जागिरै जाने हो कि भन्ने कुराहरू होइन। त्यसले त तपाईँको चाहिँ जुन आर्काइभ बसेको छ, जुन हिस्टोरिकल डेटालाई उसले एनालाइसिस गरेर जजलाई एउटा सजेसन दिन सक्छ होइन। त्यो बेसिसमा उसको डिसिजन मेकिङलाई उसले चाहिँ एफिसियन्ट अथवा इन्हान्स गर्न सकिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले अब एसिस्टिभ टेक्नोलोजी रूपमा हेर्नु पऱ्यो। अब रिप्लेसै गर्ने भन्दा पनि अब अलिक तपाईँ अहिलेको जमानामा टेक्नोलोजिकली चाहिँ एडाप्टेबल हुनु भएन भने त it is very difficult to sustain होइन। अब अहिलेको स्टुडेन्टहरू अब जस्तो जेनजी जेनेरेसन भन्छौँ हामी, they are very much smarter because उहाँहरूले जुन एम्बियन्समा हुर्किरहनु भएको छ नि, they have चाहिँ वेल्थ अफ सोर्सेस होइन एभ्रिवेयर।
मेरो लेक्चर किन सुन्न आउने भन्ने कुराहरू छ। भनेपछि त्यो हिसाबले अलिकति हामीले पनि अलिकति टेक्नोलोजिकली पनि एडाप्टेबल बनाउनु पऱ्यो र त्यो अनुसार करिकुलमलाई मोडिफाई गर्दै जान चाहिँ एकदमै जरुरी छ।
यो नयाँ कुराहरूलाई चाहिँ नयाँ तरिकाले राख्दै जानु पर्यो।
हजुर, अब हामीले त्यो टिचिङ पेडागोजी पनि अब ट्रेडिसनल अप्रोच भन्दा पनि अब अलिकति कसरी जस्तो फ्लिप लर्निङ एउटा हुनसक्छ, फ्लिप क्लासरुम कन्सेप्टमा टपिकहरू दिएर चाहिँ स्टुडेन्टलाई एक्सप्लोर गरेर आऊ, then we interact.
जस्तो
हजुर, जस्तै अब मैले नेक्स्ट विक कुनै एउटा टपिक पढाउँछु भने त्यो टपिक म अहिले दिन सक्छु, स्टुडेन्टले आफै एक्सप्लोर गरेर आउँछ होइन त्यो टपिकको बारेमा। Then क्लासमा हामी इन्टरेक्सन गर्छौँ, नलेज सेयरिङ हुन्छ, त्यसमा अब कसैलाई के क्वेसन चाहिँ उहाँहरूले सोध्नुभयो भने मैले एन्सर दिन्छु भनेपछि अब त्यहाँ पियर पियर लर्निङ पनि हुनसक्छ। भनेपछि त्यो चाहिँ इन्टरेक्सनबाट चाहिँ अब धेरै कुरा सहज भयो नि त। सबै कुरा मैले पढाउने होइन, यो वान वे अप्रोच भन्दा पनि एउटा फ्लिप क्लासरुम पनि एउटा इक्जाम्पल हुनसक्छ, किनकि अहिले त इन्फर्मेसनको कमी छैन। त्यसरी हामीले अब यो त एउटा इक्जाम्पल मात्रै हो, हामीले अब अलिकति डिफ्रेन्ट स्ट्राटेजीहरू अब पढाउँदा पनि मोर लाइक मिनी प्रोजेक्टहरू दिने होइन, उहाँहरूलाई एक्जिस्टिङ सबै कुराहरूलाई खोज, अब यसलाई चाहिँ अब एउटा चाहिँ केही प्रोटोटाइप डेभलप गर भने चाहिँ प्रोटोटाइप डेभलप गर्नु त अथवा इन्फर्मेसन त छ, तर केही कुरा गरी पनि रहेको छ उनीहरूले, केस स्टडिजहरू एनालाइसिस गर्न लाउने होइन। अलिकता हामीले यो एसेसमेन्टमा पनि अलिकति चेन्जेस चाहिँ ल्याउनुपर्छ।
यहाँहरूले अथवा कतिपय प्राध्यापकहरूले त्यो कुरा चाहिँ जस्तो रिसर्चको कुराहरू अथवा स्टुडेन्टलाई नै मोबिलाइज गर्ने, उनीहरूबाट नै त्यसको चाहिँ खास सोलुसनहरू पत्ता लगाउने काम त गरिराख्नु भएको छ। तर अलिकति मेजोरिटीमा हेर्दा, धेरै सङ्ख्यामा हेर्दाखेरि त अहिले पनि उही किताब पढायो गयो यो गर्यो, किन हामीले यसलाई सुधार गर्न नसकेको?
मलाई के लाग्छ भने अलिक ग्याप जस्तो लाग्छ क्या टिचर र स्टुडेन्टमा नि। अब स्टुडेन्टहरू अब अहिले जुन स्टुडेन्टहरू जुन एम्बियन्समा हुर्क्यो नि र टिचरहरू छ नि, अलिकति जेनेरेसन ग्याप छ क्या, बिग ग्याप छ। त्यसले गर्दाखेरि त्यो अलिकति त्यो ग्यापलाई हामीले मिनिमाइज गर्नुपर्छ कि अलिकति कन्सेप्टमा, सोचाइमा होइन, त्यो हिसाबले यो प्रब्लम आएको हो। अब यसलाई मैले अघि भने जस्तै यसको सोलुसन भनेको चाहिँ करिकुलमलाई मोडिफिकेसन गर्ने, अनि जुन तरिका एसेसमेन्टदेखि लिएर डेलिभरीमा पनि अलिकति टेक्नोलोजीहरूको राखेर अलिकति स्टुडेन्टलाई चाहिँ अलिकता चाहिँ एक्सप्लोर गर्न दिने, आफूले पढाउने भन्दा नि बढी एक्सप्लोर गर्ने कन्सेप्टहरू त दिनु पऱ्यो। अनि प्रोजेक्ट बेस्ड लर्निङहरू होइन, कोलाबोरेटिभ लर्निङहरूमा अलिकति फोकस गर्नुपर्छ।
त्यो हुन सकिरहेको छैन होइन?
अब यस्तो छ, अब मैले चाहिँ आफ्नो सब्जेक्टमा चाहिँ त्यो एभ्री इयर इम्प्लिमेन्ट गरिरहेको छु होइन, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर गरिरहेको छु। अब बिस्तारै अब यो पनि अवेरनेसको कुराहरू हुन्छ, अब सायद अरूले पनि गर्नुभयो होला, मलाई अब त्यति जानकारी त भएन। तर मैले आफ्नो टिचिङ लर्निङमा चाहिँ एसेसमेन्टदेखि लिएर इभ्यालुएसनमा चाहिँ यो कुराहरू मैले धेरैभन्दा धेरै चाहिँ एभ्री इयर केही न केही चेन्जेसहरू ल्याइरहेको छु। विद्यार्थीलाई अलिकति बढी कोलाबोरेटिभ लर्निङतिर लाने, अनि नलेज सेयरिङ गर्ने, केही टास्कहरू दिने कि केही न केही इङ्गेज गराइरहने भन्ने हिसाबले चाहिँ गरिरहेको छु। र यो आवश्यकता पनि छ, सायद अब बिस्तारै इम्प्रुभ होला।
त्यही त, अब जस्तो अब एउटा विद्यार्थीले चाहिँ नलेज सिक्ने, सैद्धान्तिक कुरा मात्रै सिक्ने भयो भनेपछि त त्यो कुरा त सबै इन्टरनेटमा अथवा ए.आई. टुल्सहरूमा भेटिहाल्छ। स्किलको कुरा त गाह्रो छ नि त। यहाँले भने जस्तै अलि स्किल बेस अथवा रिसर्च बेसमा चाहिँ हामीले जोड दिएनौँ भने अब विद्यार्थीले चाहिँ त्यो थ्योरीको कुरा कति पढिराख्ने होइन, भेटिहाल्छ भन्ने पनि देखिने कि।
हो, एकदम ठिक हो। त्यो हिसाबले अब हाम्रो IT फिल्डमा चाहिँ हामी बेसिकली प्रोजेक्टमा अलिकति जोड गर्छौँ होइन। प्रोजेक्टमा चाहिँ तपाईँले जे कुरा पढ्नुहुन्छ त्यसलाई प्र्याक्टिकली चाहिँ इम्प्लिमेन्ट गर्ने त्यो कन्सेप्टहरूलाई भने प्रोजेक्टमा चाहिँ अलिकति कुराहरू, त्यही भएर अलिकति हामीले यो अब यो थ्योरिटिकल एक्जामलाई पनि बिस्तारै रिड्युस गर्दै अलिकति मोर लाइक प्रेजेन्टेसनहरू अनि केस स्टडिजहरू, डेमोन्स्ट्रेसनहरू होइन, अनि केही प्रडक्ट डेभलपमेन्टहरूमा बढी जोड गर्नुपर्छ। त्यो भयो भने बढी स्टुडेन्ट इङ्गेज पनि हुन्छ, अलिकति स्किल पनि इन्हान्स चाहिँ हुन्छ। त्यही भएर यो एसेसमेन्टमा त चेन्ज ल्याउनै पर्छ।
जस्तो हामी अघि पनि डिजिटल लर्निङको कुरा गरिराखेका थियौँ, जस्तो डिजिटल लर्निङका लागि त ल्याब आवश्यक पर्यो होइन। अनि हामीले त्यो ल्याब स्थापना नगरेर, अब यहाँहरूले केहीले चाहिँ गर्नुभएको छ, स्थापना नगरेर अब डिजिटल लर्निङ मात्रै भन्दै गयौँ भने त्यो कति हामी ठाउँमा पुग्न सक्छौँ?
अनि यस्तो छ, यो मेरो रिसर्च ल्याबले चाहिँ बेसिकली हामी चाहिँ यो एजुकेसनल सिस्टममा कसरी ए.आई.को different concept, personalize learning, adaptive content, gamified सिस्टमहरूलाई हाम्रो चाहिँ काम भनेको चाहिँ डिजाइनहरू गर्ने हो क्या, पढेर एक्जिस्टिङ वर्कहरूबाट गरेर। अहिले चाहिँ मसँग पिएचडी पनि छ, एमएसवाई रिसर्च पनि छ, उहाँहरूलाई त्यो टास्कहरू दिएको छु कि मैले। हाम्रो चाहिँ काम बेसिकली त्यो कन्सेप्ट बिल्ड गर्ने हो होइन, डिजाइनहरू बनाएर चाहिँ हामीले त्यो पेपर पब्लिस गरेर त्यहाँबाट अरूहरूले सिकुन्, then maybe इन्डस्ट्रीले त्यो कन्सेप्टलाई लिएर डेभलप गर्न सक्छ। हाम्रो पार्ट चाहिँ बढी जसो अलिकता यो एजुकेसनल सेटिङ्समा चाहिँ एआईका कस्ता कस्ता चाहिँ कुराहरू चाहिँ हामी प्रयोग गर्न सक्छौँ। जस्तै अहिले एकजनाले मसँग युनिभर्सिटी एनालिटिक्स सिस्टममा चाहिँ पिएचडी गरिरहेछ, होइन। अब त्यहाँ त huge amount of diverse data हुन्छ नि त युनिभर्सिटीमा, होइन। त्यहाँबाट हामीले एउटा एक्सपर्ट सिस्टम बनाउन खोजिरहेको छौँ क्या। त्यो भइसकेपछि अलिकति, होइन, what is the current status, what was the status some years back भन्ने एउटा त्यो डिरेक्सन दिन्छ क्या, हामी कुन कुरामा अलि फोकस गर्नुपर्ने हो कि इन नियर फ्युचर भन्ने। अब एकजनाले लर्नर बेस्ड मोडलमा चाहिँ पिएचडी गरिरहेछ, होइन। Learning style is very important, identify the learners characteristic, होइन। अब तपाईँले चाहिँ तपाईँको अब डेलिभरी भनेको चाहिँ एउटा बफेट सिस्टम जस्तो हुनु पऱ्यो क्या। त्यहाँ चाहिँ तपाईँले डिफ्रेन्ट अप्सन्सहरू दिने, अब थकाली जस्तो चाहिँ यही नै पढ, यति नै हो तिमीलाई भन्दा पनि अलिकति अप्सन्सहरू दिने, किन हाम्रो लर्नर्सको पनि तपाईँको चाहिँ प्रायोरिटी फरक हुन्छ नि त, the way they learn. कसैलाई अडियो कन्टेन्ट मन पर्ला, कसैलाई भिडियो, कसैलाई टेक्स्ट पढ्ने, त रिडिङ हेबिट्सहरू फरक हुन्छ क्या। सो हामीले एउटै स्टाइलको नदिएर चाहिँ अलिकति एड्याप्टिभ कन्टेन्ट, कस्टमाइज कन्टेन्टहरू। सो हाम्रो ल्याबको काम चाहिँ बेसिकली इमर्जिङ टेक्नोलोजिजहरू जुन चाहिँ एआई एजुकेसनको, त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो खालको हामीले एक्सपेरिमेन्टहरू गरेर त्यो राम्रो राम्रो जर्नलमा पेपरहरू निकाल्ने हो, हामीले कन्सेप्ट दिने हो।
त्यो त अलिकति रिसर्च बेस नै बढी हुने भयो।
एकदमै यो रिसर्च ल्याब खोलेकै रिसर्च गर्नलाई नै हो। सो रिसर्च गर्छौँ हामी, एक्सप्लोर गर्छौँ मजाले, हामी चाहिँ नलेज सेयरिङ गर्छौँ। म आफै पनि रिसर्च पेपरहरू म पढिरहेको हुन्छु एकदमै, मेरो रिसर्चरहरूले पनि पढिरहेको हुन्छ। अनि हामी हप्ताको एक दिन भेट्छौँ, आर्ग्यु गर्छौँ, के गर्न सकिन्छ अब भनेर हामी डिस्कस गर्छौँ, त्यहाँबाट केही कुरा निकाल्छौँ अनि फेरि डेभलप गर्छौँ। त्यो गरेर हामीले त आइडिया कन्सेप्ट फ्रेमवर्कै दिने हो क्या, के हुनसक्छ अबको एजुकेसन कस्तो हुनुपर्छ, होइन, एआईलाई कसरी कहाँ प्रयोग गर्न सकिन्छ भनेर हाम्रो रिसर्च ल्याबको कामै त्यही हो। त्यहाँबाट पब्लिकेसन गर्ने, अनि त्यो पब्लिकेसनबाट आएको कुराहरूलाई कम्युनिटीमा लाने अनि डिप्लोय गर्ने। फेरि पब्लिकेसन मात्रै गरेर पनि पुग्दैन, त्यसको इम्प्याक्ट के छ कम्युनिटीमा। सो यस्तो कुराहरू हो रिसर्च ल्याबले गर्ने नि यही हो।
एक दुईवटा उदाहरण पनि सुनाउ न।
जस्तै हामीले अब जस्तो टु टाइप्स अफ मोटिभेसन हुन्छ क्या, इन्ट्रिन्सिक र एक्सट्रिन्सिक, होइन। अब सोसल मिडियामा चाहिँ स्टुडेन्टहरू they are very active, होइन। अब जस्तो यो लर्निङ म्यानेजमेन्ट सिस्टममा चाहिँ खासै इन्ट्रेस्टिङ देखिएन, होइन। अब त्यो त फ्याक्ट हो।
डिजिटल प्लेटफर्ममा भएका लर्निङका कुराहरू उनीहरू हेर्दैनन्
लर्निङमा चाहिँ अलिकति कम एक्टिभ बस्ने, अब फेसबुक, इन्स्टाग्राम, होइन, डिफ्रेन्ट अब सोसल मिडियामा चाहिँ उनीहरू आफै पनि एक्टिभ हुने। तर यो त एउटा च्यालेन्ज त हो नि त। सो मैले I cannot force यो सिस्टम चलो भनेर। सो हामीले एउटा चाहिँ गेमिफाइड एलिमेन्ट्सहरूलाई चाहिँ इन्टिग्रेट गरेर एउटा गेमिफिकेसन सिस्टम बनायौँ कि डिजाइन गऱ्यौँ कि त्यसपछि हामीले एक्सपेरिमेन्ट गऱ्यौँ कि जसले चाहिँ एउटा नर्मल सिस्टम चलाउँथ्यो र गेमिफाइडमा त्यो युजर इङ्गेजमेन्ट एकदमै राम्रो राइज भएको थियो क्या। यो एउटा बेस्ट इक्जाम्पल हो इन्ट्रिन्सिक मोटिभेसनको। सो यस्तो खालको कन्सेप्ट
भनेको लर्निङ चाहिँ अलिकति फ्रेन्डली पनि हामीले बनाउन नसकेको कारण हो।
हो। अब अर्को हामीले गरेको काम भनेको चाहिँ एड्याप्टिभ कन्टेन्ट सिस्टम क्या। अब तपाईँले अघि मैले इक्जाम्पल दिइहालेँ, होइन, बुफेट सिस्टम र उसको थकाली खाना सेटको। अब यसमा चाहिँ हामी एड्याप्टिभ कन्टेन्ट भनेको चाहिँ तपाईँले लर्नर्सको निड अनुसार डाइभर्स कन्टेन्टहरू बनाउनुहुन्छ, अनि उनीहरूको रिडिङ हेबिट्स, रिडिङ स्टाइल फरक हुन्छ, लर्निङ स्टाइल चाहिँ, होइन। त्यो बनाइसकेपछि तपाईँको मैले एनालाइसिस गर्नु पऱ्यो क्या, तपाईँ कस्तो खालको चाहिँ स्टुडेन्ट हो, कुन क्याटेगोरीमा पर्नुहुन्छ। त्यो एनालाइसिस गर्न सकेपछि त्यो तपाईँको नेचर अनुसार, तपाईँको हेबिट्स अनुसार मैले कन्टेन्ट दिन सकेँ भने त डेफिनेटली उसले त त्यो रुचाउँछ, होइन। अब त्यसलाई हामी अब एड्याप्टिभ सिस्टम भन्छौँ कि एड्याप्टिभ पर्सनलाइज सिस्टम भन्छौँ। त्यो खालको रिसर्चहरू गर्ने हो क्या। मेरो डिजिटल लर्निङ सिस्टमले यस्ता खालको रिसर्चहरू गर्छ। अब यो गर्नको लागि हामी पढ्छौँ के के भइरहेछ दुनियाँमा, होइन। अब त्यसपछि हामी के डेभलप गर्छौँ, फ्रेमवर्क बनाउँछौँ। सो हामीले त एउटा एम्बियन्स क्रिएट गर्ने जस्तो लाग्छ।
अब अहिले नेपालमा हेऱ्यो भने विश्वविद्यालयहरू पनि कति धेरै, कलेजहरू पनि कति धेरै छन्, विद्यार्थीहरू चाहिँ अझ कम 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 हुँदै गइराखेका पनि छन्। त्यसको एउटा फरक पाटो होला। एउटा कलेजले चाहिँ होइन म डिजिटल लर्निङलाई प्रमोट गर्छु अथवा ल्याबहरू स्थापना गर्छु, यो कति सम्भव छ अथवा कति जटिल कुरा हो यो? जस्तो कसैले हाम्रो यो अन्तर्वार्ता हेरिरहँदा, हाम्रो पोडकास्ट हेरिरहँदाखेरि त्यो प्लान पनि गर्न सक्नुहुन्छ नि त।
होइन, एकदमै। अब जस्तो ओपन युनिभर्सिटी युकेसँग त मैले कामै गरेँ, होइन, one of the very popular. अब म अस्ति इस्लामाबादमा एउटा कन्फरेन्समा गएको बेला पनि अलामा इकबाल पनि एउटा one of the big open university होइन, त्यहाँ एउटा इन्डोनेसियाको नि टिम आएको थियो। अब उहाँहरूसँग चाहिँ thousands of students are there के, अनि उहाँहरूले त्यो एउटा मुक प्लेटफर्म डेभलप गर्नुभएको छ होइन। अब त्यो भर्चुअल लर्निङको कन्सेप्ट हो। अब हाम्रोमा अहिले युनिभर्सिटीमा चाहिँ विद्यार्थीहरू कम हुनुको कारण चाहिँ एउटा कस्तो पनि हुन्छ भने अब घर टाढा हुन्छ, एउटा इक्जाम्पल नि होइन, घर टाढा हुन्छ, जाऊ त्यहाँ रुममा बस होइन, त्यसले त्यो एक्सपेन्सेसहरू त बढ्छ नि त होइन। अब तर अब हामीले अलिकति घरै बसेर पढ्न सक्यो राम्रै कन्टेन्टहरू होइन। अब त्यो पनि एसिङ्क्रोनसको कुरा आयो, अघि मैले एसिङ्क्रोनस भने त्यो आफ्नो अनुकूल पढ्न पायो भने त डेफिनेटली। अब ट्रेडिसनल अप्रोचमा फिजिकल क्लासरुम हुन्छ, तपाईँलाई इच्छा होस् नहोस् त्यो कुरा सुन्नै पऱ्यो, दिनको 5-6 वटा लेक्चर हुन्छ, तपाईँ हरेक लेक्चरमा त इक्वली एक्टिभ हुन सक्नुहुन्न। त्यो भएर हामीले अबको फ्युचर भनेको भर्चुअल युनिभर्सिटी नै हो। भर्चुअल युनिभर्सिटीमा अलिकति well manage learning platform बनाएर एसिङ्क्रोनस कन्टेन्टहरू राख्यो भने र प्रेजेन्टेसनहरूको लागि चाहिँ सर्ट इन्टरेक्सन पनि हुनु पऱ्यो। यो सबै अनलाइन गर्ने ब्लेन्डेड अप्रोचमा हामी जानुपर्छ। त्यो गएन भने त गाह्रो छ, किन अब फिजिकलमा आएर अनि एउटा क्लासलाई चाहिँ 5-6 वटा चाहिँ क्लास असाइन गरेर एउटा ग्रुपलाई चाहिँ अनि बिहानदेखि बेलुकासम्म होइन त्यहीँ बसेर त्यो चाहिँ अब अलिकति चेन्ज ल्याउनुपर्छ।
अब हाम्रो मेजोरिटी अफ क्लासरुमहरू चाहिँ ब्ल्याकबोर्डबाट व्हाइट बोर्डमा मात्रै कन्भर्ट भएका छन् कि फेरि।
होइन, ठिक छ। अब यसमा यस्तो छ, अब अलि हाम्रो स्थानीय सरकारले पनि केही न केही काम त गरिरहेछ नि त, जस्तै इम्प्रुभमेन्ट त छ नि त। अब त्यो कम होला के होला होइन, जस्तो अहिले स्मार्ट बोर्डको कन्सेप्टहरू आयो, एटलिस्ट इन्टरेक्टिभ लेक्चर्सहरू एटलिस्ट गभर्मेन्ट स्कुलमा पनि सुरु भएको छ नि त होइन। अब प्राइभेटले नि एडप्ट गरिरहेछ। मेन त हामीले यस्तो हो क्या, अब एम्बियन्स क्या, जस्तो म चाहिँ जस्तो मलाई कफी खानको लागि चाहिँ म अलिक धेरै पैसा तिरेर अलिक राम्रै ठाउँमा खान्छु होला नि त होइन। कफी त्योभन्दा त बरु एउटा सामान्य पसलमा मिठो होला, एम्बियन्स राम्रो भयो भने मजाले त्यहाँ म कफी खानु 2-3 आवर्समा इजिली बस्न सक्छु नि त होइन। मेन एम्बियन्स हो कि हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ क्या। अब यसमा स्मार्ट क्लासरुमहरू पनि एउटा गुड एक्जाम्पल हो, तर त्यो बनाउनु त ह्युज इन्भेस्टमेन्ट लाग्छ होइन। म धेरै वर्ष अगाडि कोरिया गएको बेला त्यहाँ म एउटा प्रोजेक्टको थ्रुबाट कोरिया गएको थिएँ। एभ्री क्लासरुममा सो इन्ट्रेस्टिङ क्या, एउटा सबै चाहिने कुराहरू मजाले होइन, त्यो वेल इक्विप थियो क्या। त्यहाँ गएपछि त अर्कै हुन्छ नि त माइन्डसेट पनि। सो त्यो फिजिकली बनाउनु is very challenging होइन, ह्युज कस्ट लाग्छ। त्यो भएर अब अलिकता अहिले चाहिँ एसिङ्क्रोनस कन्टेन्टमै जोड गर्नुपर्छ जस्तो लाग्छ मलाई, फिजिकललाई चाहिँ अलिक कम गर्दै जानुपर्छ।
अब अलिकति स्टुडेन्टको कुरा गरौँ। जस्तो म कुनै कुरामा चाहिँ पिएचडी गर्दैछु, थेसिस गर्दैछु, रिसर्च गर्दैछु भने अनि एआई टुल्सलाई चाहिँ इफेक्टिभ तरिकाले मैले कसरी प्रयोग गर्न सक्छु?
अनि यसमा पनि यो हजुरको जस्तै पर्प्लेक्सिटी भन्ने टुलहरू छ होइन, डिफ्रेन्ट टुलहरू छ जसले चाहिँ सोर्सेसहरू पनि दिन्छ, अनि प्ल्यागरिजम डिटेक्सन टुल्सहरू छ होइन, त्यसलाई प्याराफ्रेजिङ गर्ने टुल्सहरू पनि आएको छ। अब त्यहाँबाट चाहिँ हामीले जस्तो मैले पिएचडी गर्दाखेरि अब सबै आफै पढ्नु पऱ्यो नि त, पेपर पढ्नु पऱ्यो। अब अहिले त जस्तो मलाई 5वटा पेपर थाहा छ होइन, फर इक्जाम्पल यो 5वटा चाहिँ मेरो एकदम कामसँग मिल्छ भने मैले राम्रो एउटा प्रम्प्ट हान्न सकेँ भने compare this 5 papers summarize भनेर एउटा राम्रो प्रम्प्ट हान्न सकेँ भने त उसले मलाई एकछिनमै दिन्छ नि त त्यो, त्यसको समरी यताउता होइन, के हो डिफ्रेन्सेस सिमिल्यारिटिज जुन हामीले इनपुट दिन्छौँ नि टुल चलाउनु नि, कुनै जस्तो अब develop a slide on AI in education नै भन्छ नि फर इक्जाम्पल होइन, हामीले कुनै एउटा सिस्टममा गएर त्यो चाहिँ इनपुट हो, त्यसलाई प्रम्प्ट भन्छ क्या।
राम्रो प्रम्प्ट भन्नाले यसलाई अलिकति जस्तो
प्रम्प्ट इन्जिनियरिङ भनेको चाहिँ तपाईँले एफेक्टिभ प्रम्प्ट क्या, अलिकति स्पेसिफिक तपाईँले खोज्या के भनेर त्यो मसिनमा चाहिँ दिने होइन। त्यो दिन सक्यो भने त, मैले राम्रो प्रम्प्ट दिन सकेँ भने त राम्रो एनालाइसिस आउँछ नि त, टाइम सेभ हुन्छ। अब त्यही हो, क्रिएटिभिटी चाहिँ किल हुनुहुन्न होइन, एफिसियन्ट चाहिँ बनाउँछ नि। र अब त्यसलाई कस्तो इन्टेन्सनले तपाईँ युज गर्नुहुन्छ भन्ने कुरा अब आफूमा त्यो एकाडेमिक इन्टिग्रिटीको कुरा नि
जस्तोको तस्तै उतार्न थाल्यो भने पनि त भएन नि, आफूले पनि त एनालाइज गर्नु पर्यो अथवा डिफ्रेन्ट एआई टुल्सहरूबाट आएका डिफ्रेन्ट कुराहरूलाई एनालाइज गर्नु पर्यो।
हो, यसमा एकाडेमिक इन्टिग्रिटीको कुरा आउँछ, अनेस्टीको कुराहरू आउँछ नि त होइन। त्यो हिसाबले त्यही मैले सुरुमा पनि भनेँ नि, टुल्सलाई चाहिँ एसिस्टिभ टेक्नोलोजीको रूपमा प्रयोग गर्दा राम्रै हुन्छ विभिन्न कारणले। अब त्यही नै हो सबै कुरा भन्यो भने त अब तपाईँ कसरी तपाईँको इन्टेन्सनको कुराहरू आउँछ क्या, कतिको तपाईँ एकाडेमिक चाहिँ अनेस्ट हुनुहुन्छ भन्ने कुराहरूले फरक पर्छ, यो माइन्डसेटै हो।
त्यो प्रयोग गर्ने र त्यसलाई विश्लेषण गर्ने हामीले कसरी गर्छौँ? अब आएको कुरालाई जस्तोको तस्तै यही ठिक हो भनेर राख्छौँ कि त्यसलाई विश्लेषण गर्छौँ, विभिन्न एङ्गलले हेर्छौँ, अन्य तरिकाले पनि हेर्छौँ भन्ने तरिकाको एउटा त्यो हुने भयो।
विश्लेषण गर्नुपर्छ, जे आयो त्यही हेर्नु कि विश्लेषण। मैले अहिले पनि भने त्यो टुल्सहरू त एउटा एउटा इन्भाइरोमेन्टमा बनायो हो नि त, हाम्रो त लोकलाइज कन्टेक्स्ट अनुसार त नहुन सक्छ नि त, मैले माटो सुहाउँदो आउटपुट त नआउन सक्छ नि त। त्यही भएर त्यसलाई विश्लेषणको रूपमा चाहिँ हेर्नु पऱ्यो, त्यसलाई रेफरेन्सको रूपमा चाहिँ लिनु पऱ्यो। त्यहाँ जे आयो त्यही चाहिँ क्लासमा गएर प्रेजेन्ट गर्ने होइन कि, किन एक्जाम्पलहरू त हाम्रो माटो सुहाउँदो नहुन सक्छ।
जस्तो
जस्तो अब तपाईँले चाहिँ अब चाहिँ कुनै एउटा चाहिँ संविधानको यो संविधानमा के छ भनेर हान्नुभयो भने त्यो त अब एकुरेट डेटा त नआउला नि त, किनकि त्यो हाम्रो कि संविधानको डेटै त्यहाँ फिट हुनु पऱ्यो होइन। कुनै कुनै चाहिँ अब हाइपोथेटिकल एन्सर पनि आउन सक्छ, कुनै कुनै अब जुन देशमा त्यो बनाएको छ त्यो अनुसारको आउला होइन। यो खालि एउटा इक्जाम्पल मात्रै दिएको मैले होइन। त्यही भएर अलिकता त्यो भेरिफिकेसन, भ्यालिडेसन अनि कस्तो खालको डेटाहरू फिट गरेको छ त्यसले चाहिँ फरक पर्छ।
त्यसो भए हामीले यसरी बुझौँ कि जुन हामीले एआईबाट एआई टुल्सहरू प्रयोग गरेर म्यासेजहरू लिइराखेका हुन्छौँ, विभिन्न खाले कुराहरू चाहिँ इन्फर्मेसनहरू लिइराखेका हुन्छौँ, त्यसलाई चाहिँ ब्लाइन्डली होइन,
त्यसलाई एसिस्टिभको रूपमा हेर्नु पऱ्यो। जस्तो अब अहिले एउटा इमेल पठाउनु पनि धेरै युज भइरहेछ क्या एआई टुलहरू नि।
ए हो हो हो,
इमेल पठाउनु म त खासै युज गर्दिनँ, मलाई त्यति आवश्यक पनि परेको छैन।
जस्तो मलाई प्रोम्प्ट त्यहाँ राखेँ यस्तो खाले मलाई message
तर अनि I want to send email यो कन्टेक्स्ट हो भनेर आउँछ नि होइन। अब त्यसलाई पनि त्यो ठिक हो, त्यो आफ्नो स्किल त इम्प्रुभ भएको छ नि त, सबैलाई राम्रो इमेल लेख्न त आउँदैन नि त होइन, स्किल त इम्प्रुभ भएको छ नि त। अब त्यो कुरालाई पनि अब त्यो प्रसङ्गमा मिलाएर होइन, त्यो एसिस्टिभको रूपमा गऱ्यो भने सबै कुरा ठिक छ, तर त्यहाँ जे छ त्यही गऱ्यो भने त मान्छेले पत्याउँदैन क्या, यति राम्रो इङ्ग्लिस त छैन, यस्तो राम्रो इङ्ग्लिस कसरी, यो त गजबको इङ्ग्लिस आयो त भनेर त्यस्तो पनि हुनुहुन्न भनेको। त्यसलाई चाहिँ कन्टेन्टमा चाहिँ हामीले इन्हान्समेन्टको लागि युज गर्न सकिन्छ,
सहयोगी बनाउन सकियो।
त्यो हिसाबले प्रयोग गर्दा हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो अन्डरस्ट्यान्डिङ लेभललाई चाहिँ इन्हान्स गर्ने हिसाबले चाहिँ युज गर्दा त खासै समस्या नहोला। तर त्यही नै हो, म जे आउँछ त्यही भनेर एकदमै अब आफू नै पुरै डिपेन्डेन्ट नै भएर चाहिँ हिँड्नु हुँदैन।
हामी कहाँ समस्या त्यो देखियो कि डिपेन्डेन्ट हुने।
यस्तो हो, त्यही हो, माइन्डसेटको कुरा हो, अवेरनेसको कुराहरू हो होइन। त्यही भएर अब कति कुरा थाहा पनि त हुँदैन नि त, कति हामीले पनि अब म एउटा रिसर्चरको हिसाबले त अब मैले धेरै ठाउँमा अवेर पनि त गराएको छु नि। जस्तै अहिले मैले देशका विभिन्न ठाउँमा चाहिँ एआई एन्ड एजुकेसनको बारेमा टक दिएर हिँडिरहेको छु होइन। त्यसमा मैले एआई एन्ड एजुकेसन भने चाहिँ के हो होइन, एजुकेसनमा एआई कसरी प्रयोग गर्न सकिन्छ, एआई इन एजुकेसनमा कस्ता कस्ता कम्पोनेन्ट्सहरू हुन्छ, डेटाहरू कसरी कलेक्ट गर्ने, मैले आफैले के गरिरहेको छु त्यो भनिरहेको छु नि त सबै ठाउँमा गएर होइन। यहाँ धेरै जसोको बुझाइ चाहिँ के रहेछ भने यो टुल चलाउन सिकेपछि एआई इन एजुकेसन भन्ने बुझाइ रहेछ नि त। त्यो होइन है, यो त एआई इन एजुकेसन एआईको सर्टेन कम्पोनेन्ट्सहरू हुन्छ। जस्तो मैले गेमिफाइड सिस्टमको कुरा गरेँ, कस्टमाइज सिस्टमको कुरा गरेँ, एड्याप्टिभ कन्टेन्टको कुराहरू छ होइन, डिफ्रेन्ट कुराहरू छ है, रिकमेन्डेसन सिस्टम, प्रेडिक्टिभ एनालिटिक्सहरू छ। त्यसलाई चाहिँ अब कसरी प्रयोग गर्न सकिन्छ त्यो कन्सेप्टलाई होइन। अब यसमा अलिकति मैले लर्निङ स्टाइल्सको कुराहरू गरेको थिएँ, लर्नर बिहेभियर एनालाइसिस गर्न सकिन्छ। त्यो पार्टमा चाहिँ तपाईँको अबको गोल भनेको चाहिँ लर्नर सेन्ट्रिक टिचिङ हुनु पऱ्यो। त्यसमा चाहिँ तपाईँले यस्ता यस्ता डेटाहरू कलेक्ट गर्नुपर्छ, त्यो मजाले कलेक्ट गर्न सक्नुभयो भने त्यसपछि त्यसलाई चाहिँ सुटेबल मेथड अप्लाई गरेर त्यहाँबाट केही मिनिङफुल रिजल्टहरू टुल डेभलपमेन्ट गर्न सकिन्छ, त्यहाँबाट अटोमेसन टुलहरू होइन, एनालाइसिसबाट केही मिनिङफुल निकाल्न सकिन्छ। त्यसरी आफ्नो वृद्धि विकास गर्ने हो टिचिङ लर्निङलाई, त्यहाँ एआई प्रयोग गर्न सकिन्छ भने यस्तै कुराहरू भन्दै म देशका विभिन्न कुनामा अहिले गइरहेको छु र मैले कति ठाउँमा मैले चेन्ज ल्याउन पनि प्रयास गरिरहेको छु र त्यहाँका अडियन्सहरूले पनि मलाई एप्रिसिएटै गर्नुभएको छ, ए सर बल्ल क्लियर भयो सर, हामी ए हाम्रो त बुझाइ यस्तो रहेछ भन्ने कुराहरू।
अनि यहाँले भनेको कति राम्रो कुरा भयो कि, तर अब हामी कहाँ चाहिँ कस्तो भयो भने अब भोलि मैले यो च्याप्टर पढाउनु छ के भन्छ त यसको सर।
हजुर त्यही त। अब यसमा चाहिँ हजुरको यो अवेरनेसकै कुराहरू आउँछ, सबै अवेरनेसकै कुराहरू आउँछ। अनि यसमा अब तपाईँले कसरी टुलहरू चाहिँ प्रयोग गर्नेदेखि लिएर होइन, यसमा अब त्यो टुललाई चाहिँ पहिला त डिफ्रेन्ट टाइप्स अफ टुलहरू छ के, त्यसमा चाहिँ सुइटेबल टुल आइडेन्टिफाई गर्नु पऱ्यो क्या। सुइटेबल टुल आइडेन्टिफाई गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मैले के को लागि टुल प्रयोग गर्नुला होइन, जेमा पनि लगइन गर्ने त होइन नि त, प्राइभेसी कुराहरू आयो नि त होइन। तपाईँ धेरै टुलमा लगइन गर्नुभयो भने तपाईँ ती इङ्गेज हुनुहुन्छ क्या। त्यही भएर आफू मलाई के कुरामा चाहिँ हेल्प चाहिएछ भन्ने कुरा।
ए.आई. टुलहरू पनि अब स्पेसलाइज छन् नि त होइन, भनेको रिसर्चको लागि यो प्रयोग गर्ने, डिजाइनको लागि यो प्रयोग गर्ने, यसको लागि यो प्रयोग गर्ने भन्ने छ नि त, आफ्नो आवश्यकता अनुसार प्रयोग गर्नु पर्यो।
स्लाइड बनाउन सम टुल्सहरू छ, अब रिसर्चमा त्यही चाहिँ पेपरहरू एनालाइसिस गर्न सर्टेन टुलहरू छ, इन्फर्मेसन सिक गर्न सर्टेन टुलहरू छ। अब त्यसको बारेमा एउटा सामान्य ज्ञान त हुनु पऱ्यो। त्यसपछि आफूलाई लागेको कुराहरू गर्ने हो र त्यसमै ट्रस्ट भएर चाहिँ हिँड्नु हुँदैन। मैले अघि पनि भने कुनै केसमा चाहिँ डिफ्रेन्ट टुल्सहरूलाई पनि हामीले एनालाइसिस गरेर त्यसको रिजल्टलाई पनि कम्पेरिटिभ एनालाइसिस गर्न सक्छौँ।
अब अलिकति थोरै यो ए.आई. र इथिकल कुराहरूलाई जोडौँ न।
अब एथिकलमा यस्तो छ, यो एथिकल एकदमै AI and ethics is very closely related होइन। हामीले एथिक्सलाई हटाउनै मिल्दैन। अब यसमा त्यो अहिले मैले भनेको कुराहरू टुल्सहरू भ्यालिडेट भेरिफाइडको कुराहरू आउँछ। अब टुल्सबाट आएको इन्फर्मेसनलाई तपाईँले जुन दिइरहनु भएको छ नि त्यसको कन्टेन्ट भेरिफिकेसन कुराहरू, एकुरेसी कुराहरू आउँछ होइन। त्यो पार्ट बायसनेसको कुराहरू पनि छ त्यसमा होइन। अब प्राइभेसीको सेक्युरिटी कुराहरू त छँदैछ। अब अलिकति एथिकल पार्टबाट पनि हामी अवेर चाहिँ हुनुपर्छ है। किन भन्दाखेरि त्यहाँ जे आयो त्यही दिने होइन कि त्यसलाई अब अलिकति पोलिसी मोनिटरिङ, अब त टुलबाट के कुराहरू आएको छ तपाईँले त्यो कुरा काहीँ गरेर दिनुभयो तर अलिकति फेक इन्फर्मेसन गयो अरे, न whom to blame, how to blame होइन, कसलाई दोष दिने टाइपको कुरा। यो कुराहरूले
त्यो त आफूबाट गयो भने आफूले जिम्मेवारी लिनु पऱ्यो फेरि। धेरै कुरा गर्नु पनि थियो तर अलि लामो पनि कुराकानी भइराखेको छ। म करिब करिब अन्त अन्ततिर, जस्तो नेपालमा अहिले डिजिटल लर्निङमा हामी कहाँनिर छौँ र अब यसलाई हामी कसरी सुधार गरेर अझ अगाडि बढ्न सक्छौँ?
होइन, अवेरनेस भएको छ। अब यो टुल्सको युजले एउटा माहौल चाहिँ क्रिएट भएको छ होइन। अघि भने जस्तै अब हामीसँग ओपन युनिभर्सिटी पनि छ होइन। अब अलिकति युनिभर्सिटीहरूमा चाहिँ अब एउटा सहकार्य चाहियो कि होइन। अब कसरी सबै मलाई अलिकति मेरो बुझाइ के हो भने डिग्रीहरू पनि सबै युनिभर्सिटी एउटै दिनुपर्छ भन्ने छैन नि त। कोही युनिभर्सिटी कुनै डिग्रीमा विज्ञता हुनसक्छ, कुनै युनिभर्सिटी केही डिग्रीमा। अब अलिकति कोलाबोरेसन चाहियो अनि एउटा राम्रो प्लेटफर्म, लर्निङ म्यानेजमेन्ट सिस्टमको प्लेटफर्म डेभलप गर्नु पऱ्यो होइन, युजर फ्रेन्डली प्लेटफर्म
फेरि हामीसँग ए.आई. पोलिसी पनि छैन राज्यको होइन। यस्तोमा त
होइन। अहिले रिसेन्टली केही डेभलपमेन्टहरूको न्युज मैले सुनिरहेको छु। ए.आई. अहिले गभर्मेन्ट चाहिँ इन रिसेन्ट टाइम ए.आई.को कुराहरू धेरै गर्न थाल्नु भएको छ उहाँहरूले र कमिटीहरू पनि बनेको छ, एउटा चाहिँ ड्राफ्टहरू बन्दैछ भन्ने मैले रिसेन्ट सुनेको छु। सायद राम्रै बन्ला। अब गभर्मेन्टले त्यो सिरियसनेस देखाउनु पनि अब पोजिटिभ कुरा हो। ढिलो भयो तर at least something is going on भन्ने त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ।
अहिले त ए.आई. यस्तो लाग्न थालिसक्यो कि हरेक युनिभर्सिटीको कोर्स हेर्दाखेरि पछाडि ए.आई. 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 जोडिराखेको हुन्छ।
हो, डेफिनेटली। सो मैले त हरेक किसिमको जुन डिसिप्लिनमा चाहिँ हामीले ए.आई.को एउटा इन्ट्रोडक्टरी कोर्स चाहिँ राख्नुपर्छ। त्यो अवेरनेस हामीले अब यो आइटीले मात्रै ए.आई. पढ्ने चाहिँ होइन, यसलाई चाहिँ म्यान्डेटरी टुलको रूपमा नै हामीले
ह्युमेनिटिज पढ्नेले पनि पढ्नु
एकदमै एकदमै आवश्यक सबैलाई। त्यो चाहिँ हामीले एकदमै तुरन्त गर्नुपर्ने काम हो।
धन्यवाद सुशीलजी, कति रमाइलो र जानकारीमूलक कुराकानी भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir. मैले आफूले अब जाने बुझेको कुराहरू केही सेयर गर्ने एउटा प्लेटफर्म दिनुभयो। म पनि अब लर्नर हो होइन, अब केही रिसर्चहरू गरिरहेको छु, नयाँ नयाँ स्टुडेन्टहरू एभ्री इयर इनरोल गरेर केही गरौँ भनेर एटलिस्ट एजुकेसन सिस्टममा केही ट्रान्सफर्मेसन ल्याउँ भन्ने एउटा प्रयास चाहिँ म र मेरो रिसर्च ल्याबको टिमले प्रयास गरिरहेछ। हेरौँ, let's see. हामी अलिकति पोजिटिभ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले अब अलिकति हामी धेरै कुरा पछाडि चाहिँ पऱ्यौँ, तर स्टिल यसरी नै हामीले केही गर्दै गयो भने definitely in near future some positive चेन्जेसहरू आउँछ।
हस्, धेरै धेरै धन्यवाद। आज हामी चाहिँ काठमाडौँ युनिभर्सिटीका सह प्राध्यापक डाक्टर सुशिल श्रेष्ठ, जसले त्यहाँको डिजिटल रिसर्च ल्याबको पनि लिड गरिराख्नु भएको छ र ए.आई.को विज्ञ पनि हुनुहुन्छ, उहाँसँग केही कुराकानी गऱ्यौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।